हेलो गुड मर्निङ साथीहरू। अहिले चाहिँ हामी आज सोमबारको दिन चाहिँ हामी अहिले कान्छा दाई, म, भूपाल दाई तिनजना चाहिँ साइकल राइड निस्केका छौँ। यो चाहिँ अहिले बुढा त रेस गर्न थाल्यो यार, रेस हान्न थालेछ कान्छा दाई, के हो यो चाहिँ अहिले काने पोखरी र भाउनेको बिच बाटो हो। यहाँ चाहिँ एकदम मजाले पिच गरिसकेको छ होइन। ल जाउ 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 जाउ। कान्छा दाइले बिस्तारै हिँड्नु त, स्पिड कुद्यो त बुढो त, फेरि नयाँ पिच देखेर क्या हो
मलाई चल्छ भनेको के
कम्पिटिसन। लगाडि हिँड्नु, यहाँ भिडियो चालु भइरहेछ, यता हिँड्ने त दाइ। आज हाम्रो आफ्टर लङ टाइम 3 मन्थ पछाडि चाहिँ हाम्रो दाइ साइक्लिङ आउनु भएको छ। उहाँ चाहिँ अहिले नयाँ बेहुला पनि हो है गाइज। पहिला त कन्ने केटा थियो, अब चाहिँ भन्न मिल्दैन हामीले, होइन दाइ?
अझै कन्ने केटा भन्दा केही फरक नपर्ला।
पथरीको एकदम 1-1 कन्ने केटा दाइ मात्रै हुनुहुन्थ्यो, तर उहाँको नि भर्जिन टोली हो साथीहरू, त्यही भएर उहाँलाई गर्लफ्रेन्डहरूले नताके हुन्छ, यस्तै छ। ओहो, अब हामीले पनि एसियन हाइवेमा साइकल मजाले कुदाउन पाइयो यसरी सर र र र र होइन। यहाँ चाहिँ अहिले हामी बिचमा किन कुदाएको भने यो बाटो खुला आएको छैन नि त, बन्द छ, गाडीहरू आउँदैन, माथिल्लो साइडमा पनि गाडी कुदिरहेको छ। यस्तो दामी बन्यो कि, यस्तो दामी बन्यो कि यस्तै पिच मात्रै हो भने त लगभग हामी इटरी त छिट्टै पुग्छौँ हौ, छिट्टै पुग्छौँ। ओ my God, यो बाटो साँच्चै दामी बनेछ नि दाइ,
एकदम दामी
एकदम दामी बनेछ। अब यहाँ फुलहरू रोप्नुपर्छ, कस्तो दामी देख्छ झन् होइन।
एसियन हाइवे।
कान्छा दाइ के साह्रो पावर बढी हो आज,
खाएको र नखाएको त्यति फरक छ।
त्यो चाहिँ हो। खाएको ज्यान डरै हुन्छ क्या, खाएको ज्यान डर नखाएको चाहिँ डर हो। हो कान्छा दाइ, यता हाई गरौँ, फर्केर हाई गरौँ। ल दाइले भन्नुहुन्छ सबैजनालाई गुड मर्निङ भन्दै हुनुहुन्छ। आज चाहिँ हामी ल है ल दाइले भन्दै हुनुहुन्छ पथरीबाट खुर्साने, त्यहाँदेखि केराबारी हुँदै लेटाङ जाँदै हुँदै हामी फर्किनेवाला छौँ भनेर। हामी पनि आज एसियन हाइवेमा साइकल कुदाउँदैछौँ है। यो फाइनल यो कम्प्लिट ठाउँमा तपाईँहरू पनि आउन सक्नुहुन्छ। एसियन हाइवेमा साइकल या बाइक गाडी जे कुदाउनु रहर छ आएर कुदाउँदा हुन्छ साथीहरू। तपाईँहरू टाइम मिलेको छैन भने आउन सक्नुहुन्छ है। ओहो, यो के हो, के झर्छ यो बनाएको त दाइ, यो उयो बनाएको होला हौ। यो चाहिँ यो ठुलो चाहिँ किन राखेको यस्तो?
यो पार्कको लागि
पार्किङको लागि हो। यताबाट पनि त्यस्तै छ क्या, यहाँबाट त गाडी घुराउने रहेछ यार। ल अहिले हामी चाहिँ भाउने आइपुग्यौँ। हजुर, यस्तो दामी देखिँदो छ कि अहिले रोड अझै पनि होइन कम्प्लिट गरेको छैन, मार्किङ गरेको छैन, यहाँ फुलबारी रोपेको छैन। यस्तो दामी हुने रहेछ यार। यो एक साइडको बाटै ठुलै छ, लगभग 3 लेनको होला। एकदम बबाल भइरहेछ होइन। यसमा फेरि साइकल कुदाउनु पनि ओभर मजा आउँछ नि त। के हो दाइ, के भयो? सुन्तला ल बोलाउँ, बोलाइदिउँ। उहाँ कुदैछ बाँदरहरू, ए उहाँ पनि छ, उहाँ अगाडि बढ्नु त। यो कोला पनि दिने हो के हो बाँदरलाई? थाहा पाइसक्यो यार।
यहाँ ल्याउनु त यहाँ। ल हाम्रो दाइले चाहिँ यो बाँदरहरूलाई चाहिँ सुन्तला दिने प्रयास गर्दै हुनुहुन्छ है। यहाँ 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 आउँदैछ आउँदैछ, यहाँ छ जस्तो यहाँ राखिदिनु न। ल यहाँ चाहिँ भाउनीतिर चाहिँ एकदम धेरै बाँदरहरू छ है। आइज यहाँ फ्याँकिदिनु त।
ल
आइज आइज आइज, त्यो साथी बोलारले बोला बोला।
ओ पर आइज आइज ल
ऊ पर ऊ टर्ने रहेछ त, ऊ पर पर। ल ल ल खा खा, ल खाइदे। ल त्यो सानोलाई पनि खाने होइन,
ल तल पनि जाउँ।
खाँदैछ केटाहरू। यो कोला पनि दिने हो कि?
एउटा दिनु न।
निकाल्नु त
ए तर बाँध्नु भएको रहेछ नि त, अनि
यता यता छेडाउनु, एउटा छेडाउनु न,
दुलो पर्छ नि त फेरि।
छेडाउनु। बुबाललाई पनि के हो, ठुलो ढेँडो जस्तो देख्छ त।
मोबाइल निस्किँदैन हौ यता।
पुछार मात्रै नभएको हो क्या, ठुलो ढेँडो हो क्या।
ए ल निस्केन नि हौ।
ल खा लु खा खा। ए अनि ऊ मात्रै निस्केको छ त बुढा मात्रै। यहाँ हामीले कोला जस्तो बोकेको छौँ होइन।
ए
ल ल खा खा लु खा।
जाउँ
यिनीहरू आयो त नि,
अब आफ्नो
यिनीहरूलाई दिउँ न। हामी त जहिले खाएकै, यिनीहरू खाओस् न।
त्यही त निस्केन त यो अब त।
ल ल खा लु खा लु खा
ल ल ल तल
ल लु खा। उयो सानोले पाएन हौ, त्यसलाई बिचरा खसिहाल्छ के अर्कोले।
ल
ल ल है उठेको उठेको त लु भयो ल अब चाहिँ।
बाई अब अर्कोचोटि
ओइ खसाउनु आउँछ क्या मलाई तर। Bye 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 bye. पछ्याउँदै आउँदैछ यार।
बसाउन आउँछ त नि।
ल हामीले चाहिँ बाँदरजीहरूलाई यसो अलिअलि स्याउ र कोलाहरू दिएर फेरि यात्रा हाम्रो अगाडि बढिरहेछ। अब यो लाइन चाहिँ लगभग त्यहाँ मात्रै अलिकति पिचर्नु बाँकी रहेछ होइन, एकदम कम्प्लिट भइसक्यो बाटो।
त्यहाँबाट त अझै छ फेरि पिचोट, त्यहाँबाट त अझै पिचोटै छ।
हजुर त्यहाँ अलिकति मात्रै बाँकी रहेछ होइन, फेरि पिचै छ नि त। यो माथिल्लो साइड पनि पुरा कम्प्लिट रहेछ है, एकदमै बवाल भइरहेछ। ल हे हामी चाहिँ अहिले बेलबारीबाट अलि हराइजाबाट सिधै उकालो यो लाग्यो केराबारीको बाटो। यो एरिया चाहिँ गणेश भगवान् लास्टै हिँड्दो रहेछ। यहाँ पर टोइलेट गरिरहेको थियो है टन्नै। हामी जङ्गलै जङ्गल जङ्गलै जङ्गल केराबारी पुग्छौँ है साथीहरू। अब केराबारी अब यो लगभग 9-10 किलोमिटर होला। यो टिपरहरू जाने देखाउँ साह्रै हैरान बनाउँछ यार, के गर्छ हो टिपरहरू। पर यता भने चाहिँ गणेश भगवान् पनि हिँड्छ है फेरि। यो एरिया गणेश भगवान्कै एरिया नि त है।
यो त छ
यहाँ चाहिँ प्रायः म भिडियोमा देखिरहेको हुन्छु क्या।
यहाँ चर्चित ठाउँ हो।
यो ठाउँ चाहिँ एकदम उसको बाटै पर्छ। पिसाब पनि मर्ने गरी आयो त हो। अब अलिक माथि जाउँ होला। अब हामी चाहिँ यो बाटो सिधै केराबारी पुग्छौँ। केराबारी पुगेर हामी खाजा खान्छौँ, त्यहाँबाट हामी पूर्व लाग्छौँ फेरि। आजको यात्रा एकदम सर्ट एन्ड स्विट, एकदम मजा हुनेवाला छ। ल यस्तै छ है। जङ्गलको कति खिच्नु भिडियो, अब अगाडितिरै बढौँ।
यो त तेल बिना भुन्छ
ल अहिले चाहिँ हामी फाइनली केराबारी आइपुगेर हाम्रो खाजा ठाउँमा बसिरहेको छौँ। हाम्रो दाइ निकै थाक्नु भयो जस्तो फिल भइरहेछ। दाजु के छ आज, कतिको रमाइलो भयो?
एकदम रमाइलो रमाइलो, चिसो चिसो सबै थोक भएको छ।
गणेश भगवान्को दर्शन गरियो होइन?
अलिअलि गरियो,
त्यही त ठ्याक्क।
गणेश भगवान्को गरियो, हनुमानको गरियो,
ए हनुमानको धेरै गरियो,
हनुमानमा त खाजा पनि खुवाइयो।
खाजा खुवाइयो।
थोर बहुत खाजा पनि खुवाइयो होइन? ल ठिक छ। अब
तल खोर्सानीदेखि अलिक माथि जङ्गलमा।
खुर्सानीदेखि माथि निस्किएको रहेछ।
त्यो तल त्यो
ल हाम्रो दाजु अनि कस्तो फिल भयो आज?
एकदम राइट।
दाइ त लास्टै हेर्नु पनि देखाएको छ त आज, के हो अनि दारी सारी काटेर पुरा।
दाढी त अब कहिले काटिन्छ कहिले राखिन्छ है, दाढीको मतलब भएन। काट्ने टाइममा काट्ने हो, पाल्ने टाइममा पाल्ने हो। एकदम सही छ, रमाइलो भयो।
ल ठिक छ, रमाइलो भयो होइन? रमाइलो भयो।
आज झन्डै झन्डै
बस्ती हो।
बचेर आइपुग्यो
अब जाँदा के हुन्छ, अझै पनि
गणेश भगवान्ले झनै दलक दियो होइन?
होइन।
जङ्गलै छ।
बाटो क्रस गरेर गइसकेको गणेश भगवान् हुन्, केही गर्दैनन्।
तर बाटो क्रस गरिसकेको थियो हामी भन्दा त, गरिसकेर पूर्व लाग्दै थियो क्या होइन?
बाटो क्रस गरिसकेका हुन्। ल
जे होस् दर्शन गरियो भनौँ न, दर्शन गरियो।
पूर्व दर्शन गरियो।
फेरि त्यो एरिया एकदम चाहिँ गणेश भगवान्कै एरिया रहेछ नि त
हो त, यो त हो।
गणेशकै एरिया हो, सिफलको जङ्गल, विराटको जङ्गल, खोर्सानी जङ्गल।
पुरा। त्यो चाहिँ एकदम उसको एरिया रहेछ क्या,
कानेपुरी लिटाङको जङ्गल होइन,
कानेपोखरी लेटाङ त्यो एरिया चाहिँ होइन।
पथरी जाति जङ्गल
अनि 60 70
पथरी जाते चाहिँ बरु कम्ती आउँछ हौ, हिँड्दा मात्रै आउँछ धेरै।
है, यही कुद्ने हो।
यताउता कुदिरहेको छ।
पथरीमा चाहिँ उयो औँसी पूर्णे पुग्ने हो कि जाँदा आउँदा बाटो।
यही एउटा बस्छ क्या त्यहाँ हाम्रो त्योतिर।
ल यहाँ चाहिँ के भुट्दै हुनुहुन्छ तपाईँले?
म त यहाँनिर चटपटेको लागि उयो बदम भुट्दैछु त दाइ।
ए बदाम यसरी भुटिँदो रहेछ नि।
हजुर हजुर।
यो पानी हो मुनिको?
होइन, तेलमा भुटेको हो।
ए तेलमा भुट्दै हुन्छ हाम्रो बहिनीले।
हजुर हजुर हजुर।
अब यो चटपटे बनाउनु लागि। अब हाम्रो खाजा बनाउने साउनीको निकालिदिउँ न आज चाहिँ।
हजुर हजुर।
ल खाजा के गर्दै हुन्छ तपाईँले?
यहाँ म चाहिँ अन्डालाई ब्रेड बनाउँदैछु।
ए अन्डालाई ब्रेड बनाएर।
हजुर हजुर।
अनि थुक्पाको सुप चाहिँ कुन हो?
थुक्पाको सुप चाहिँ यहाँ।
ए ल
अब यो चाहिँ तयारी भइसकेको छ यो अन्डा।
यहाँको थुक्पा चाहिँ हामी कहिले बिर्सनु सक्दैनौँ है।
र आउनुहोस् है
बहिनीले चट्टै हामीलाई चट्ट अगाइन्जेल दिनुहुन्छ। अर्को कुरा अलिकति फेरि चिल्लो पनि धेरै हुँदैन क्या, यहाँ ठिक्क हुन्छ अनि सही हुन्छ क्या।
दाइहरू सधैँ यहीँ आउनुहुन्छ।
ल अब यो अम्लेट बनाउनुहुन्छ, यो चाहिँ अब हामी थुक्पासँग मिलाएर खाने अनि थुक्पा खाने।
आउनुहोस्। हजुर, अम्लेट तयारी भएपछि चाहिँ थुक्पासँग हो। हजुर।
कोलाहरू पनि यहाँ दिइरहनुहुन्छ हामीलाई, पर सुकाइरहेको छ, टन्नै सुकाइरहनु पर्छ।
कोलाहरू पनि छ।
हाम्रो साइकल यहाँ छ। ल यस्तै छ साथीहरू, अब हामी खाजा खाएर आज चाहिँ हामी फेरि पूर्वतिर लाग्छौँ है। पूर्व लेटाङ हुँदै लेटाङ जाँदै हुँदै फेरि ओह्रालो झर्छौँ। कपडा लुथ्रुक्कै भिज्यो सबै।
दाइहरू अहिले
ल यस्तै छ हजुर है। ल ल हामी चाहिँ अहिले केराबारी पुगेर केराबारीमा यसो ब्याट्री चार्ज गरेर खाजा साजा खाएर अब हामी फेरि पूर्व मोडियो है। अब चाहिँ आजको यात्रा चाहिँ एकदम सोलो राइड, एकदम मजाले कुनै प्रेसर बिना आनन्दले हिँडिँदैछ। यो चाहिँ मदन भण्डारी हाइवे अन्तर्गत पर्छ। अगाडि बढ्नुहोस्। के भेट्नुभयो हौ? गणेश भगवान्को कुरा गर्दैछ जस्तो। जङ्गल गएको थिएँ, पुरा यताबाट आएको उताबाट झ्याप्पै आयो भन्दैछ त। ल यस्तै छ अब हाम्रो यात्रा चाहिँ पथरीबाट कानेपोखरी बेलबारी हुँदै खुर्सानीबाट हामी उकालो आएर यो केराबारी बजारमा आएर खाजा खाएर हामी चाहिँ फर्क्यौँ है साथीहरू आफ्नो गन्तव्यतिर। आजको यात्रा एकदम रमाइलो भयो। आज चाहिँ हामी तिन भाइ छौँ, लालबहादुर तामाङ, कान्छा दाई, भूपाल विष्ट दाजु। आज एकदम रमाइलो भयो, रमाइलो भयो नि दाइ।
एकदम
पेट पूजा पनि मजाले गरियो होइन?
यहाँ पेट पूजा गर्दा गर्दा झ्यार भएछ,
साइकल हाँक्नै साह्रो भयो।
भुँडीले सिटै छुन थाल्यो।
दिएको यतिको दिएकै हो दाइले। घाम तपाईँ चाहिँ मजाले भएको रहेछ बाजेको। यस्तै छ अब हाम्रो यात्रा। अब चाहिँ खासै प्रेसर हुँदैन यो बाटो चाहिँ, त्यति धुलो पनि हुँदैन, गाडीको ट्याटा टुटु पनि हुँदैन, आनन्द हुन्छ। बिस्तारै जाने अब हतार बिना। ल यस्तै छ साथीभाइहरू, अब भिडियो यति यति नै बनाउँ होला, जति लामो बनाए पनि तपाईँहरू हेर्ने भनेको छोटै हो। त्यही भएर जति पनि भिडियो हेरिदिने साथीहरू लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला है साथीहरू। यस्तै यस्तै हामी भिडियोहरू ल्याइराख्नेछौँ तपाईँहरूको लागि भन्दै भिडियोलाई चाहिँ मैले यहीँ अन्त्य गर्न चाहेँ है। Okay, bye bye.